प्रिन्सिपल कार्यालयमा ताला अनि भिसी कार्यालयमा चाहिँ तपाईँहरू त्यसरी नै एउटा प्रतिनिधि पात्र भएर चाहिँ त्यहाँ विभिन्न धरना बस्ने, विभिन्न आन्दोलनहरू हुने गरेका छन् विश्वविद्यालय क्याम्पसमा। खासमा विश्वविद्यालयमा पढ्न जाने कि राजनीति गर्न जाने त विद्यार्थीले?
प्रश्न चिन्ह खडा हुनु स्वाभाविक पनि हो। हिजोको विद्यार्थी सङ्गठनहरूले उठाएका मुद्दाहरूलाई नै लिएर आजका विद्यार्थी सङ्गठनहरू अगाडि बढ्नु दुःखद छ। नयाँ इस्युहरू खोज्नुपर्छ। विश्वविद्यालयमा आन्दोलन गर्ने परिपाटीहरू नयाँ हुनुपर्छ। विद्यार्थीले पढ्ने, प्राध्यापकले पढाउने मात्र होइन, विद्यार्थीले सिक्ने, प्राध्यापकले सिकाउने काम चाहिँ विश्वविद्यालयले सम्पन्न गर्नुपर्छ भनेका छौँ।
विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू त विश्वविद्यालयमा स्थापित भएर त्यहाँ राजनीति गर्नु त अलिकति औचित्यपूर्ण भएन भनेर त विश्लेषण भइरहेछ नि।
हामी तालाबन्दीको पक्षमा छैनौँ। हिजै मात्र पनि त्रिभुवन विश्वविद्यालयको विभिन्न स्थानमा लगाएका तालाबन्दीमा चाहिँ वार्ता गर्ने, संवाद गर्ने भनेर म हिजै एउटा बैठकमा पनि पुगेर आइसकेको छु। त्यो ताला खोल्ने प्रयास जारी छ। तालाबन्दी समस्याको समाधान होइन। यो आवश्यक
तपाईँहरूको विद्यार्थी सङ्गठनले प्रिन्सिपल कार्यालयमा ताला लगायो र प्रिन्सिपललाई नै भित्र पस्न रोक लगाइयो।
हाम्रो विद्यार्थी सङ्गठनले लगाएको छैन यसमा होइन। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घट्यो भन्ने कुरा चाहिँ यसमा चाहिँ सत्यता छैन। केही दशक अगाडिदेखि नै विश्वविद्यालयमा चाहिँ जुन पार्टीको सरकार आयो त्यही आफू अनुकूलका व्यक्तिहरू नियुक्ति गर्ने प्रचलन भयो हो। त्यस कारणले केही हदसम्म पार्टीगत नियुक्तिका कारणले गर्दाखेरि विश्वविद्यालयमा चाहिँ दलीय नियुक्ति, दलीयकरण भयो, राजनीतिकरण भयो भन्नु स्वाभाविक हो। यो चाहिँ अब रोक्नुपर्छ भनेर हामीले भनेका छौँ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी विभिन्न राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौँ र राजनीतिमा अहिले समसामयिक विषयवस्तु के छ भने अहिले विश्वविद्यालयहरूमा राजनीतिकरण गरिन्छ र गुणस्तर छैन र अध्ययनमा र अहिलेका विद्यार्थीले प्राप्त गरेको शिक्षामा र क्षमतामा प्रश्न पनि उठ्ने गरेका छन्। विश्वविद्यालय क्याम्पस किर्तिपुरको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्ने छौँ र आजको एपिसोडमा संवाद गर्नका लागि हाम्रो साथमा प्रतिनिधि हुनुहुन्छ विश्वविद्यालय क्याम्पस किर्तिपुरका सोबिउका सचिव सिद्धान्त भट्ट, जो अनराष्ट्रिय त्रिभुका अध्यक्ष पनि हुनुहुन्छ। आज यसै सेरोफेरोमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिद्धान्तजी, तपाईँलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ यहाँभन्दा अगाडि भिसी कार्यालय अगाडि धेरै दिन धरनामा बस्नुभयो होइन? खासमा धरनामा बस्नुको कारण के?
विशेष गरी हामीले विश्वविद्यालयलाई एउटा शैक्षिक उन्नयनको रूपमा विकास गर्ने, विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा र समग्र यो जनमानसले त्रिभुवन विश्वविद्यालयलाई अहिले गरिरहेको, हेरिरहेको दृष्टिकोणमा जुन एक प्रकारको चिन्तन र चिन्ता व्यक्त गरिरहनु भएको छ, त्यसमा चाहिँ थप प्रभावकारी रूपमा चाहिँ विश्वविद्यालयलाई आम समाज र देशको एउटा ऐनाको मेरुदण्डको रूपमा परिमार्जन गर्नुपर्ने अवस्था आएको छ। त्यही अनुरूपले हामीले विभिन्न समयमा विश्वविद्यालयप्रति राखेका विश्वविद्यालय सुधारका मागहरू राखेर चाहिँ मागहरू राखेका थियौँ। ती मागहरू चाहिँ कार्यान्वयन हुन सकेन। इभन विश्वविद्यालयले आफैले हामी आफैले गर्छौँ भनेका विषयवस्तुहरू पनि कार्यान्वयन नगरेको अवस्था पाइयो। त्यही विषयवस्तुलाई समेटेर सबै विश्वविद्यालय र विद्यार्थीहरूका मागहरूलाई एकीकृत गर्दै मैले 35 बुँदे माग राखेर चाहिँ समग्र विश्वविद्यालयको शैक्षिक अवस्था, प्राज्ञिक अवस्था र यसको संरचनात्मक सुधारका निम्ति चाहिँ म धरना बसेको।
जस्तै अहिले सहमति पनि भयो, के के कुरामा सहमति भयो, मुख्य मुद्दाहरू के के छन्?
यसमा खास गरी त्रिभुवन विश्वविद्यालयप्रति हामीले राखेको 35 बुँदे माग अन्तर्गत विशेष गरी विद्यार्थीहरूसँग जोडिने त्रिभुवन विश्वविद्यालयसँग रहेका विभिन्न चारवटा रिसर्च सेन्टरहरूसँग विद्यार्थी र केन्द्रीय विभाग र समग्र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसलाई जोड्ने एउटा नीति बनाउने भन्ने कुरा रहेको छ। त्योसँगै विश्वविद्यालयमा कार्यरत प्राध्यापक र कर्मचारीहरूको उहाँहरूले हरेक वर्ष विश्वविद्यालयप्रति पुर्याएको योगदानको स्वमूल्याङ्कन मार्फत प्रोफेसनल पोर्टफोलियो डेभलप गर्ने, जसले चाहिँ विश्वविद्यालयलाई चाहिँ कुनै पनि प्रोफेसर अथवा कर्मचारीको सरुवा बढुवाका निम्ति चाहिँ त्यो विवरण चाहिँ आवश्यक पर्छ र त्यो चाहिँ हामीले चाहिँ पब्लिक गर्न पनि माग गरेका छौँ। पब्लिक गर्ने कुरा पनि सहमति भएको छ, जसले गर्दाखेरि कुनै पनि एउटा प्रोफेसरले विश्वविद्यालयप्रति के काम गरिरहेको छ, उसले विश्वविद्यालयमा पुर्याएका योगदानहरू के के हुन् भनेर सहजै जुनसुकै व्यक्तिले पनि हेर्न मिल्ने भयो, त्यसमा पनि एउटा सहमति भएको छ। र अर्को त्रिभुवन विश्वविद्यालयले आफैले विभिन्न समयमा कबुल गरेका कुराहरू, जस्तो विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रदान गर्ने छात्रवृत्तिको कुरा मुख्य मुख्य कुरा हो। अहिले त्रिभुवन विश्वविद्यालयले आफैले 10 भर्ना सङ्ख्याको विद्यार्थीको 10% छात्रवृत्ति चाहिँ प्रदान गर्दै आइरहेको छ। तर त्रिभुवन विश्वविद्यालयले आफैले तयार पारेको सेन्टर फर एक्सिलेन्सीको अवधारणामा विद्यार्थीहरूलाई 4 किसिमका स्कलरसिप दिने भनेर भनेको छ। जस्तो हरेक सेमेस्टरमा चाहिँ टप गर्ने विद्यार्थीहरूको लागि एक किसिमको स्कलरसिप छ। त्यसै गरी चारैवटा सेमेस्टर टप गर्ने विद्यार्थीहरूको लागि सुपेरियर एकाडेमिक स्कलरसिप भनेर व्यवस्था गरेको छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयले अहिले नयाँ स्कलरसिपको व्यवस्थाका रूपमा चाहिँ वर्क स्कलरसिप भनेर पनि व्यवस्था गरेको छ, जसमा विद्यार्थीहरूलाई विभिन्न इन्डस्ट्रीहरूसँग जोड्ने, पार्ट टाइम रोजगारीको अवसर सिर्जना गराउने, जस्तो टिचिङ असिस्टेन्टको रूपमा प्रोफेसरहरूले विद्यार्थीलाई चाहिँ राख्ने, रिसर्च असिस्टेन्टको रूपमा राख्ने र त्रिभुवन विश्वविद्यालयको आफ्नै एउटा त्रिभुवन विश्वविद्यालय डेभलपमेन्ट फन्ड भन्ने छ, त्यसबाट पनि विद्यार्थीहरूले छात्रवृत्ति पाउनु पर्ने अवस्था थियो। तर त्यो नपाइरहेको अवस्थामा चाहिँ हामीले यी एक्जिस्टिङ तर इम्प्लिमेन्टेसन नभएका कुराहरूलाई चाहिँ अब इम्प्लिमेन्टेसन गर भनेर चाहिँ हामीले अर्को एउटा बुँदामा चाहिँ सहमति गरेका छौँ। त्योसँगै त्रिभुवन विश्वविद्यालयमा रहेको त्रिभुवन विश्वविद्यालय सेवा आयोग झन्डै 7-8 वर्षदेखि निष्क्रिय रूपमा चाहिँ रहिरहेको छ। यसले नियमित रूपमा आफ्नो कार्य सम्पादन गर्न नसक्दाखेरि त्रिभुवन विश्वविद्यालयमा रिक्त रहेका प्राध्यापक र कर्मचारीहरूको दरबन्दी चाहिँ पदपूर्ति गर्ने अवस्था रहेन, जसको प्रत्यक्ष असर भनेको विद्यार्थीलाई नै पर्छ। कर्मचारीहरूले गर्ने प्रशासनिक काम, त्यसमा चाहिँ कर्मचारीहरूको अभाव हुँदै गर्दाखेरि विद्यार्थीहरूले सही समयमा ठिक आफूले चाहिँ खोजेको समयमा चाहिँ प्रशासनिक गतिविधिहरू त्यसबाट चाहिँ सेवा लिनबाट वञ्चित भएका छन्। धेरै समय चाहिँ कुर्नुपर्ने अवस्था छ। सेवा आयोगलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, सेवा आयोगलाई चाहिँ अब समय तालिका बनाएर सञ्चालन गर्ने भन्ने एउटा सहमति भएको छ। त्योसँगै विश्वविद्यालयभित्र रहेका सबै भौतिक संरचनाहरू विश्वविद्यालयको स्वामित्वमा रहेर स्वामित्वमा ल्याउने र यसले चाहिँ अबदेखि चाहिँ विश्वविद्यालयभित्र रहेका सबै आफ्नो जग्गा जमिनको चाहिँ संरक्षण गर्ने, विभिन्न स्टेक होल्डरहरूलाई दिएका भाडामा दिएका संरचनाहरूबाट बक्यौताहरू उठाउन बाँकी छ, त्यो चाहिँ समयमा चाहिँ बक्यौता उठाउने अर्को एउटा सहमति भएको छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय भनेको हामीले विश्वविद्यालयलाई चाहिँ अनुसन्धान केन्द्रको रूपमा स्थापना गर्नुपर्छ, विद्यार्थीहरूलाई अनुसन्धानसँग जोड्नुपर्छ भन्ने उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स डिग्री सक्ने विद्यार्थीहरूका लागि रिसर्च असिस्टेन्ट र टिचिङ असिस्टेन्टको रूपमा व्यवस्था गर्ने पनि एउटा सहमति भएको छ, जसमा त्रिभुवन विश्वविद्यालयको अनुदान आयोगले पनि यसमा मास्टर्स, एमफिल र पिएचडीहरूका लागि दिने ग्रान्ट शुल्कमा पनि हामीले माग त्यो ग्रान्ट शुल्क र ग्रान्ट सङ्ख्या चाहिँ वृद्धि गराउने विश्वविद्यालय अनुदान आयोगलाई चाहिँ पहल गर्ने एउटा सहमति पनि भएको छ। र अर्को मुख्य सहमति भनेको विद्यार्थीहरूले अहिले विशेष गरी 2 घन्टा 3 घन्टा क्लासहरू लिनकै लागि दिनभरिको समय चाहिँ खर्चनुपर्ने अवस्था छ। अब विश्वविद्यालयका विद्यार्थीहरूलाई एउटा कुनै सिफ्टमा अध्ययन गराएर अर्को सिफ्टमा चाहिँ उहाँहरूलाई रोजगारसँग जोड्नका निम्ति हामीले चाहिँ अब विशेष गरी विद्यार्थीहरूको हित अनुकूल हुने गरी चाहिँ कक्षाको चाहिँ समय चाहिँ परिमार्जन गर्ने एउटा सहमति पनि भएको छ। त्यसै गरी अर्को खास विद्यार्थीहरूले पटक पटक हामी आफै विद्यार्थीहरू भइरहेको हुनाले सेमेस्टरको सिस्टम अनुसार विश्वविद्यालयलाई सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मूल मर्म हो। त्रिभुवन विश्वविद्यालयले आफैले निर्माण गरेको सेन्टर फर एक्सिलेन्सीको अवधारणा जुन छ त्यो त्रिभुवन विश्वविद्यालयको सिनेट सभाबाट पनि पास भएको प्रतिवेदन हो। त्यहाँ चाहिँ सेमेस्टर सिस्टम सञ्चालन गर्ने, कम्तीमा पनि वर्षमा 2वटा इन्टेक को रूपमा चाहिँ सेमेस्टर सिस्टम सञ्चालन गर्नुपर्छ भनेर चाहिँ उल्लेख गरिएको छ। यद्यपि यो कार्यान्वयन हुन सकेको छैन। हामीले चाहिँ यस्ता बुँदाहरू चाहिँ कार्यान्वयन गराउनका निम्ति विश्वविद्यालयलाई पटक पटक झकझकाइरहेका छौँ र खास गरी हामीले राखेका 35 बुँदे माग अन्तर्गत विद्यार्थीहरूसँग विद्यार्थीहरूका स्कलरसिपदेखि लिएर विद्यार्थीहरू युनिभर्सिटीमा भर्ना हुने समयदेखि र ग्रेजुएसन सेरेमोनीसम्मका विषयवस्तुहरूमा सहमति भएको छ। जस्तो अस्ति भर्खरै एउटा त्रिभुवन विश्वविद्यालयले 50औं दीक्षान्त समारोह सम्पन्न गर्यो, जसमा 14,700 समथिङ विद्यार्थीहरू दीक्षित भएका छन्। हामीले चाहिँ यत्तिका धेरै सङ्ख्यामा विद्यार्थीहरू दीक्षित गराउँदाखेरि विद्यार्थीहरूले एउटा ग्रेजुएसन सर्टिफिकेट लिनका लागि चाहिँ धेरै लामो समयसम्म कुर्नुपर्ने अवस्था रह्यो। परीक्षा सम्पन्न भएको झन्डै 2 वर्ष पछाडि र ट्रान्सक्रिप्ट इस्यु भएको 16 महिना पछाडि विद्यार्थीहरू दीक्षित भएको अवस्था छ। यो भनेको विश्वविद्यालयको दुःखद पक्ष हो। हामीले अस्तिको सहमतिमा माग के गरेका थियौँ भने अब संकायगत रूपमा चाहिँ त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोह सम्पन्न गर्नुपर्छ र त्यही अनुरूप हाम्रो एउटा सहमति पनि भएको छ। विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय जहाँ विद्यार्थीहरूले चाहिँ सेवा नियमित रूपमा पाइरहेका छैनन्, सेवामा चाहिँ चुस्त दुरुस्त भएन भनेर धेरै गुनासो आइरहेको छ, लापरवाही र हेलचक्राइ त्यत्तिकै भनेर गुनासो आइरहेको अवस्थामा हामीले परीक्षा नियन्त्रण कार्यालयलाई अनलाइन प्रविधि मैत्री बनाउने र केही समयभित्र चाहिँ अनलाइन भुक्तानीका निम्ति चाहिँ क्युआर कोडको व्यवस्था गर्ने हो। यस्ता विषयवस्तु प्रत्यक्ष विद्यार्थीसँग जोडिएका विषयवस्तुहरू रहेर चाहिँ हामीले सहमति गरेका छौँ र यो सँगै अन्य विषयवस्तुहरू जसले विश्वविद्यालयको पक्षमा, विद्यार्थीको पक्षमा समग्र प्राज्ञिक थलोको रूपमा विकास गराउनका निम्ति 35 बुँदे सहमति गरिएको छ, जसमा धेरै विषयवस्तु नीतिगत रूपमा चाहिँ हामीले त्यो परिमार्जन गर्नुपर्ने भनेर उहाँहरूलाई चाहिँ कमिटमेन्ट गराएका छौँ।
हजुर, यो चाहिँ होइन तपाईँहरूको चाहिँ एक प्रकारले सहमति भयो। प्रिन्सिपल कार्यालयमा ताला अनि भिसी कार्यालयमा चाहिँ तपाईँहरू त्यसरी नै एउटा प्रतिनिधि पात्र भएर चाहिँ त्यहाँ विभिन्न धरना बस्ने, विभिन्न आन्दोलनहरू हुने गरेका छन् विश्वविद्यालय क्याम्पसमा। खासमा विश्वविद्यालयमा पढ्न जाने कि राजनीति गर्न जाने त विद्यार्थीले?
यसमा त्रिभुवन विश्वविद्यालयमा चाहिँ पढ्न जाने कि राजनीति गर्न जाने भन्ने कुरा राजनीति बुझ्न जाने हो। राजनीतिबाट अछुतो कोही पनि हुँदैन। राजनीतिले नै समाज, विश्वविद्यालय, समाज र देशलाई डोर्याउने हुनाले विश्वविद्यालयमा राजनीति भयो भन्नु चाहिँ त्यति त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन।
विश्वविद्यालय शैक्षिक क्षेत्र होइन त्यसो भए।
तर विश्वविद्यालय शैक्षिक क्षेत्र हो। शैक्षिक क्षेत्रमा राजनीतिशास्त्रको विषय पनि यही विश्वविद्यालयले पढाउँछ। तर विश्वविद्यालयमा चाहिँ अहिले तपाईँहरूले भन्दै आएको, तपाईँहरूले भन्न खोजेको आशय के हो भने विश्वविद्यालयमा दलीयकरण भयो, दलीयकरण दलको रूपमा चाहिँ विभिन्न नियुक्तिहरू भए भन्ने हिसाबमा चाहिँ विश्वविद्यालय बिग्रियो भन्ने हो। तर
तर विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू त विश्वविद्यालयमा स्थापित भएर त्यहाँ राजनीति गर्नु त अलिकति औचित्यपूर्ण भएन भनेर त विश्लेषण भइरहेछ नि।
विश्वविद्यालयमा विभिन्न विद्यार्थी सङ्गठनहरू देखा पर्नु, विद्यार्थीका विचार बारे विमर्श हुनु, त्यो अनुसारका समूहहरू निर्माण हुनु यो सामान्य कुरा हो जस्तो लाग्छ मलाई। यो आवश्यक पनि छ। विश्वविद्यालय एउटा यस्तो स्थान हो जहाँ चाहिँ देश, समाज, देशको मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा के भइरहेको छ समसामयिक विषयमा विद्यार्थीहरूले चाहिँ आफ्नो धारणा, विद्यार्थीले मात्र होइन विश्वविद्यालयबाट त्यो प्राज्ञिक प्रोफेसर प्राध्यापक लेभलबाट पनि एउटा धारणाहरू व्यक्त हुनुपर्छ, चाहे त्यो समाजका विषयवस्तु किन नहोस् अथवा राष्ट्रिय विषयवस्तु र त्यो चाहिँ अन्तर्राष्ट्रिय विषयवस्तु नै किन नहोस्। यसमा चाहिँ हामीले आफ्नो दृष्टिकोणबाट समाजलाई कसरी बुझ्ने, देशलाई कसरी बुझ्ने, अब देशको नीतिहरू कसरी चाहिँ विकास गर्दै अगाडि बढाउने, देशको चाहिँ आगामी 50 वर्षको 30 वर्षको नीतिहरू कस्तो हुने भन्ने कुरा चाहिँ विश्वविद्यालयमा त्यो सम्बन्धी विषयवस्तु विश्वविद्यालयमा चाहिँ विमर्श छलफल हुनुपर्ने हो।
राजनीतिक ज्ञान चाहिँ हुनुपर्छ विश्वविद्यालयमा भन्ने कुरा छ तपाईँहरूको होइन? तर जति पनि तपाईँहरूले यो भातृ सङ्गठन खोलेर त्यहाँ बस्नु भएको छ नि, भातृ सङ्गठनहरू छन् राजनीतिक दलका, न्याय गर्न सकेको छ त विद्यार्थीहरूका लागि? त्यसमा स्वीकार गर्नुहुन्छ है गर्नुहुन्न?
यसमा होइन, हामी विद्यार्थी सङ्गठनबाट कुनै संस्थाबाट प्रतिनिधित्व गर्दै स्वतन्त्र विद्यार्थी युनियनमा आइसके पछाडि पनि हामीले उठाउने मुद्दा भनेको विद्यार्थी र विश्वविद्यालयकै मुद्दा हो।
न्यायपूर्ण छ?
विद्यार्थीको तर्फबाट विद्यार्थीकै लागि हामी निर्वाचित भएर आइसके पछाडि हामीले विश्वविद्यालय र शैक्षिक मुद्दाभन्दा बाहिर जान हुँदैन। यदि त्यो जान्छ भने
तपाईँ सोबीको सचिव पनि हुनुहुन्छ। अहिलेसम्म विश्वविद्यालयमा विद्यार्थीका समस्या के देखिए र विद्यार्थीहरूको हकहितका लागि के के गर्नुभयो त सोबीबाट?
यसमा हामीले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2079 चैत्र 5 गते सम्पन्न भइसके पश्चात चैतको 21 गते हाम्रो शपथ ग्रहण कार्यक्रम भयो। लगतै हामीले चाहिँ विश्वविद्यालय लामो समय भइसकेको थियो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको, झन्डै 14 वर्ष पछाडि हामी निर्वाचित भएर आयौँ। विश्वविद्यालयको संरचना बुझ्नका लागि हामीलाई यद्यपि केही समय लाग्यो, हाम्रा अधिकारहरू के के हुन् भनेर बुझ्नलाई हामीलाई केही समय लाग्यो। विद्यार्थीसँग प्रत्यक्ष कन्सल्टेसन गरेर उनीहरूका सुझावहरू के के हुन सक्छन्, कक्षागत समस्याहरू के के हुन्छन् भनेर हामीले चाहिँ सबै क्लासबाट प्रतिनिधित्व गराएर चाहिँ छलफल त्यो चलाइरहेका थियौँ, चलाइरहेका पनि छौँ, उहाँहरूका गुनासो सुनिरहेका छौँ। त्योसँगै विद्यार्थीहरूले भोग्ने खास गरी प्रयोगशालामा हुने समस्याहरू, पुस्तकालयका समस्या, त्यो बाहेक अन्य कतिपय जेहेन्दार विद्यार्थीहरूले पाउनुपर्ने छात्रवृत्तिका कुराहरू पनि विश्वविद्यालयले कार्यान्वयन नगरेको अवस्था थियो। यसमा चाहिँ हामी निर्वाचित भएर आइसके पछाडि त्यो कामहरू सम्पन्न भएका छन्। प्रयोगशालाका केही इन्स्ट्रुमेन्ट उपकरणहरू चाहिँ त्यसमा थप गर्ने कुरादेखि लिएर विश्वविद्यालयलाई एउटा शैक्षिक हिसाबमा चाहिँ डोर्याउनका निम्ति हामीले गरेका जस्तो एउटा सोबिउकै नेतृत्वमा चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयलाई हामीले 24 घन्टा चाहिँ सञ्चालन गर्ने अवस्थामा त्यो हामीले चाहिँ निर्माण गरेका छौँ। त्यसमा हामीले 24 घन्टा धरना बसेर झन्डै 11 दिनसम्म हामीले आन्दोलन गऱ्यौँ, शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनका क्रममा विद्यार्थीहरूले सिक्ने सिकाउने गतिविधिलाई पनि त्यही आन्दोलन मार्फत हामीले डोरायौँ। भनेको विश्वविद्यालयको एउटा केन्द्रीय पुस्तकालय चाहिँ 24 घन्टा खुल्दाखेरि कुनै एउटा विद्यार्थी दिनभरि आफ्नो चाहिँ कार्यक्षेत्रमा काम गरेर म रातिको केही समय चाहिँ आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाउँछु भन्ने हिसाबमा त्यो उचित स्थान कहाँ हुन्छ भन्दाखेरि त्यो सेरोफेरोमा बस्ने विद्यार्थीको लागि चाहिँ हामीले विश्वविद्यालयको केन्द्रीय पुस्तकालय चाहिँ आवश्यक छ। यसले चाहिँ सहजता निर्माण गर्न सक्छ, सहज वातावरण बनाउन सक्छ भन्ने उद्देश्यका साथ केन्द्रीय पुस्तकालय अहिले 24 घन्टा सञ्चालन छ। त्यो सँगै विश्वविद्यालय हामीले सोबिउबाट विश्वविद्यालयबाट विभिन्न सृजनात्मक र रचनात्मक गतिविधिहरू पनि सञ्चालन गरेका छौँ। परीक्षा नियन्त्रण कार्यालयले सुधार गर्नुपर्छ। स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालयको हरेक नियुक्तिमा चाहिँ पारदर्शी, योग्य, क्षमता योग्य व्यक्ति, दक्षता र योग्यताका आधारमा चाहिँ नियुक्ति हुनुपर्छ भनेर सोबिउ आफैले पटक पटक भनिरहेको अवस्था छ। हामीले बोलेका कुराहरू जस्तो विश्वविद्यालयमा अहिले रहेका केही स्थानमा एउटा क्याफेटेरिया बनाउने योजना पनि विश्वविद्यालयले अगाडि बढाइरहेको छ। हामीले सामान्य एउटा विदेशी विश्वविद्यालयबाट कुनै विद्यार्थी प्रतिनिधित्व गरेर, कुनै प्रोफेसरहरू प्रतिनिधित्व गरेर त्रिभुवन विश्वविद्यालय आउँदै गर्दाखेरि हामीले एउटा राम्रो चिया खुवाउने स्थानहरू थिएन। त्यसका निम्ति अघिल्लो सिनेट बैठकबाट चाहिँ बजेट विनियोजन भएको छ, त्यसका कार्यहरू अगाडि बढ्दैछन्। यद्यपि हामीले गर्नुपर्ने धेरै विषयवस्तुहरू बाँकी छन्, हामीले गर्ने प्रयास गरिरहेका छौँ। सबैको सरसल्लाह सुझाव अनुसार चाहिँ सोबीले काम गरिरहेको छ। सोबीलाई चाहिँ सबैले रचनात्मक ढङ्गबाट सुझाव दिनुभएको छ। त्यही सुझावलाई विद्यार्थीहरूका सुझाव र शैक्षिक क्षेत्र प्राज्ञिक व्यक्तित्वहरूका सुझावलाई अगाडि मनन गरेर हामीले अगाडि बढिरहेका छौँ। अब त्यसमा हामी सफल भयौँ अथवा भएनौँ भन्ने कुरा हामीले उठाएका विषयवस्तु, अहिले हामीले हालसालै उठाएका यो 35 बुँदे सहमति पनि सबै विश्वविद्यालयसँग, विश्वविद्यालयका विद्यार्थीहरूसँग केन्द्रित विषयवस्तुहरू छन्। भवन अभाव भएका विद्यार्थीहरू अहिले ल्याबोरेटरी ल्याबमा बसेर पढ्नुपर्ने अवस्था छ। त्यसका निम्ति यही सहमति मार्फत हामीले अब आउने सिनेट बैठक बजेट सिनेटबाट चाहिँ पर्याप्त मात्रामा बजेट विनियोजन गर्नका निम्ति एउटा अन्डरस्ट्यान्डिङ भएको छ। विश्वविद्यालयभित्र छरिएर रहेका सबै संरचनाहरूलाई चाहिँ सुधार गर्नुपर्छ। विश्वविद्यालयलाई चाहिँ हामीले एउटा आइडल विश्वविद्यालयको रूपमा चाहिँ परिचित गराउनका निम्ति हामीले विद्यार्थीहरूको तर्फबाट र हामीले आफ्नो हिसाबमा नीतिगत सुधार गर्नुपर्ने त्यस्ता विषयवस्तुहरू समेटेर विश्वविद्यालयलाई समय समयमा झकझकाइरहेका छौँ। त्यो झकझकाउने पनि छौँ। सुझावहरू हामीले चाहिँ दिएका छौँ। विषयवस्तु विद्यार्थीहरूका गुनासा सम्बन्धी विषयवस्तुहरूलाई सङ्कलन गरेर विश्वविद्यालयको पदाधिकारी, सम्बन्धित डिन, त्यसैगरी सम्बन्धित केन्द्रीय विभागहरूमा हामीले चाहिँ सम्प्रेषण गरेका छौँ। केही हदसम्म विश्वविद्यालयमा चाहिँ प्राज्ञिक वातावरण निर्माण गर्ने अवस्था पनि छ। तपाईँले भनेकै जस्तो विश्वविद्यालय सबै बिग्रियो, सबै भत्कियो भन्ने अवस्था पनि छैन। त्रिभुवन विश्वविद्यालयमा अहिले हामीले भन्दै आएको खास गरी हरेक दुई दुई वर्षमा चाहिँ पाठ्यक्रमहरू परिमार्जन गर्नुपर्छ भन्ने त्यही कुरालाई लिएर पनि विश्वविद्यालयको केही केन्द्रीय विभागहरूले अहिले पाठ्यक्रम परिमार्जन गर्ने विषयवस्तुमा छलफल गरिरहनु भएको छ।
जस्तै बाहिरबाट हेर्ने चाहिँ जुन विश्वविद्यालयसँग, राजनीतिसँग, एउटा शिक्षा क्षेत्रसँग सरोकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो विद्यार्थी नेता भनिसके पछाडि यस्तो छाप पर्यो कि विद्यार्थी नेताको काम चाहिँ आन्दोलन गर्ने, ताला लाउने र चाहिँ त्यहाँका प्राध्यापकहरूलाई चाहिँ धम्क्याउने, हप्काउने, त्यस्तो छाप पर्यो नि त। यसमा कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
यसमा तपाईँले भनेको जस्तो विद्यार्थी नेताको रूपमा खास विद्यार्थी नेता भन्दा पनि विद्यार्थीहरूको प्रतिनिधि हो भन्छु म चाहिँ। विद्यार्थीहरूले विद्यार्थीका मुद्दा र विश्वविद्यालयसँग सम्बन्धित शैक्षिक मुद्दाहरू मात्र उठान गर्नुपर्छ भन्ने हो। जस्तो प्राध्यापकलाई धम्क्याउने, बन्द हडताल गर्ने, तालाबन्दी गर्ने, प्राध्यापकमाथि आक्रमण गर्ने त्यो केही अपवाद होलान्, तर त्यो हामी त्यसमा हामी चाहिँ कुनै पनि समयमा त्यसको पक्षमा पनि छैनौँ। तालाबन्दी हडतालको सबै विपक्ष, सधैँ विपक्षमा हो, विपक्षमा हुने नै छौँ। अबको समयमा कुनै पनि विद्यार्थीहरूका मागहरू पुरा गराउनका निम्ति हिजोको जस्तो अवस्था छैन। अब तालाबन्दी गरिराख्नुपर्छ भन्ने छैन, बन्द हडतालको आवश्यकता छैन, प्राध्यापकलाई धम्काउनु पर्ने, कुट्नुपर्ने अवस्था विश्वविद्यालयमा छैन। विश्वविद्यालयका विद्यार्थीहरू एक किसिमले सचेत छन्, उनीहरूका आवाजहरू आफैले पनि भन्न सक्छन्, नसकेका आवाजहरू हामीले चाहिँ त्यो मिडिएटरको रूपमा विश्वविद्यालयको प्रशासन समक्ष पुर्याउने हो।
जस्तै के पनि सुन्नमा आएको छ भने हाम्रो मान्छे चाहिँ हुनुपर्छ, नभए चाहिँ अरू यस्ता राजनीतिक धम्कीहरू दिने गरेका छन् एउटा राजनीतिक प्रतिनिधि पात्रहरूले त भन्ने त सुनिन्छ नि त।
यसमा त्यो नियुक्तिमा हाम्रा मान्छे अथवा अर्का मान्छे भन्दा पनि मैले अघि नै भने योग्य, जोसँग योग्यता छ, क्षमता छ, उसले काम गर्ने, उसले प्रशासनिक गतिविधि ह्यान्डल गर्न सक्ने उसको चाहिँ क्षमता छ, जसले पारदर्शी रूपमा चाहिँ काम गर्छ, त्यो पारदर्शी सिस्टमबाट आएको व्यक्तिले कार्य सम्पादन गरेको आधारमा चाहिँ उसलाई हामीले मूल्याङ्कन गर्ने हो। कुन होइन, यस देखावटी होइन।
यो भनाइ चाहिँ बाहिर देखावटी मात्रै देखाउने दाँत मात्रै भयो कि बा सोभियोको?
यसमा चाहिँ सबै विद्यार्थी साथीहरूले, सबै विद्यार्थी सङ्गठनहरूले, सबै देशैभरिका विद्यार्थीको प्रतिनिधित्व गरिरहेको संस्था सोभ्यूले पनि विश्वविद्यालयका सबै नियुक्तिहरू पारदर्शी हुनुपर्छ, विश्वविद्यालयको ऐन नियम विनियममा टेकेर नियुक्तिहरू गरिनुपर्छ। त्यस्ता नियुक्तिको आधारमा उसले कुनै पनि व्यक्तिले, कुनै पनि प्राध्यापकले नियुक्ति पाउँदै गर्दाखेरि उसको कार्य सम्पादनका आधारमा चाहिँ हामीले उसलाई मूल्याङ्कन गर्ने हो। सुरुमै चाहिँ यस्ता व्यक्ति नियुक्ति गरिनुपर्छ भनेर त्यो धम्की दिनु चाहिँ आवश्यक होइन, त्यो गलत हो, विश्वविद्यालयको पक्षमा हुँदैन। त्यो कुनै एउटा व्यक्तिको पक्षपोषण, कुनै एउटा संस्थाको, कुनै एउटा सङ्गठनको पक्षपोषण गरेर विश्वविद्यालय अगाडि बढ्यो भने अघि मैले भनेकै जस्तो विश्वविद्यालयमा राजनीतिले बिगारेको होइन, धेरै चाहिँ दलीयकरण भयो विश्वविद्यालयका नियुक्तिहरूमा चाहिँ दल अथवा विद्यार्थी सङ्गठनले त्यस्तो देखाउन खोजे आफू निकटका व्यक्तिहरूलाई चाहिँ नियुक्ति दिनका निम्ति प्रेसर दिए भने विश्वविद्यालय के हदसम्म बिग्रिने भन्ने कुरा चाहिँ त्यसमा त्यो सत्यता हो। तर नियुक्ति पाइसकेका व्यक्तिहरूले गरेका कार्य सम्पादनहरूका आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ भन्छु मलाई चाहिँ।
जस्तै अहिले विश्वविद्यालय चाहिँ अब राजनीतिकै कारणले गर्दाखेरि बिग्रेको होइन भनेर तपाईँहरूले भनिरहँदाखेरि विश्वविद्यालयको अवस्था त अझै झन्झन गम्भीर, झन्झन कमजोर भएको हो कि भन्ने दृश्यहरू त बाहिर देखिन्छ नि त। विद्यार्थीको अवस्था हेर्नुहोस्, त्यहाँका होइन प्रयोगशालाहरूको अवस्था हेर्नुहोस्, त्यो पनि छ। एउटा विद्यार्थीको सङ्ख्या घट्नुको कारण पनि के होला त त्यसो भए? त्यसमा तपाईँहरू भागीदार हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा? विश्वविद्यालयलाई चाहिँ खुल्ला रूपले छोडिदिनुपर्छ भन्दा तपाईँले भन्दा भन्दा विश्वविद्यालयलाई राजनीति मुक्त घोषणा गर्न चाहिँ सम्भावना छैन।
विश्वविद्यालयलाई राजनीतिक मुक्त घोषणा गर्ने आधारहरू चाहिँ के हुन्? विश्वविद्यालय आफैले चाहिँ राजनीतिशास्त्रको विषय पढाउँछ, राजनीति सम्बन्धी चेतना दिन्छ, सचेत गराउँछ, अबको कार्य दिशा चाहिँ कस्तो हुने हो, देशको कार्यदिशा भन्ने विषयवस्तु त्यही विश्वविद्यालयले पढाउँछ भने विश्वविद्यालय राजनीति तपाईँले भनेको जस्तो खराब राजनीति हुनु भएन, एउटा अस्वस्थ राजनीति हुनु भएन भन्ने हो।
अहिले पछिल्लो समय के भयो भने विद्यार्थी नेताको अनुशासनप्रति र विद्यार्थी नेताको काम कर्तव्यप्रति किन प्रश्न उठ्यो त त्यसो भए?
त्यस चाहिँ
तपाईँहरू कहाँ चुक्नु भयो नि त त्यो कुरामा?
विद्यार्थीहरूको अनुशासन काम कर्तव्यतिर अहिले प्रश्न चिन्ह खडा हुनु स्वाभाविक पनि हो। हिजोको विद्यार्थी सङ्गठनहरूले उठाएका मुद्दाहरूलाई नै लिएर आजका विद्यार्थी सङ्गठनहरू अगाडि बढ्नु दुःखद छ। नयाँ इस्युहरू खोज्नुपर्छ, विश्वविद्यालयमा आन्दोलन गर्ने परिपाटीहरू नयाँ हुनुपर्छ, विश्वविद्यालयसँग सम्बन्धित विषयवस्तुहरू हरेक दिन समय सापेक्ष नयाँ विषयवस्तुहरू आइरहेका छन्। नयाँ जेनेरेसनहरू चाहिँ आउँदै गर्दाखेरि विश्वविद्यालयका विद्यार्थीहरूले कस्तो चाहिँ ज्ञानहरू खोजिरहेका छन्, उनीहरूले चाहिँ अहिले विश्वविद्यालयको एउटा ट्रेन्ड के छ भने विश्वविद्यालय आफैले चाहिँ पढाउने र पढ्ने काम मात्र भइरहेको छ। अब हामीले विश्वविद्यालयले के भनेका छौँ भने यसले विद्यार्थीले पढ्ने, प्राध्यापकले पढाउने मात्र होइन, विद्यार्थीले सिक्ने, प्राध्यापकले सिकाउने काम चाहिँ विश्वविद्यालयले सम्पन्न गर्नुपर्छ भनेका छौँ। जस्तो विद्यार्थीहरू चाहिँ अनुशासित भएनन् अथवा आफ्नो कर्तव्य चाहिँ पुरा गरेनन् भन्ने हिसाबमा अनुशासन विद्यार्थीका लागि चाहिने एउटा महत्त्वपूर्ण पाटो, पहिलो विषयवस्तु नै विद्यार्थीका लागि अनुशासन रहन्छ। तपाईँलाई म एउटै अस्ति भर्खरकै केही घटनासँग जोडेर भन्न चाहन्छु। म आफैले इनिसिएसन लिएर सुरु गरेको यो 19 दिने धरनाको यो समयावधिमा मैले कुनै पनि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई विश्वविद्यालय रोकमा प्रवेश निषेध कहिले पनि लगाइनँ। शान्तिपूर्ण आन्दोलन अनुशासित ढङ्गबाट सुरु गरेको यो आन्दोलनले पनि सफलता पाउँदो रहेछ भन्ने एउटा उदाहरण त रह्यो नि त। हो, हामीले चाहिँ अब यस्ता विषयवस्तुहरूलाई चाहिँ थप प्रोत्साहन गर्नुपर्छ, आन्दोलनका मोडालिटीहरू चेन्ज गर्नुपर्छ, विद्यार्थीहरूलाई विषयवस्तुसँग बरु बुझाउने, पहिला विद्यार्थीहरूलाई विषयवस्तुसँग बुझाइसके पछाडि हामीले त्यो विषयवस्तु त्यो माग पुरा गराउनका निम्ति बन्द गर्ने, हडताल गर्ने, तालाबन्दी गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर तालाबन्दी बन्द हडतालको सधैँ विपक्षमा हो म। यो आवश्यक
तपाईँहरूको विद्यार्थी सङ्गठनले प्रिन्सिपल कार्यालयमा ताला लगायो र प्रिन्सिपललाई नै भित्र पस्न रोक लगाइयो।
हाम्रो विद्यार्थी सङ्गठनले लगाएको छैन, यसमा होइन, यसमा अरू विद्यार्थी, अरू विचार बोकेका विद्यार्थी साथीहरूले लगाउनु भएको होला, तर म आबद्ध भएको विद्यार्थी सङ्गठनले त्रिभुवन विश्वविद्यालयमा मात्र होइन, देशैभरका कुनै पनि शैक्षिक संस्थामा तालाबन्दी नगर्ने घोषणा गरेको छ।
हो तपाईँहरू त्यो पक्षमा हुनुहुन्थ्यो भने त्यसमा भूमिका निर्वाह गर्न किन सक्नु भएन त?
मैले पुनः जानकारी गराउन चाहन्छु, हामी तालाबन्दीको पक्षमा छ, हामी तालाबन्दीको पक्षमा छैनौँ। हिजै मात्र पनि त्रिभुवन विश्वविद्यालयको विभिन्न स्थानमा लगाएका तालाबन्दीमा चाहिँ वार्ता गर्ने, संवाद गर्ने भनेर म हिजै एउटा बैठकमा पनि पुगेर आइसकेको छु। त्यो ताला खोल्ने प्रयास जारी छ। तालाबन्दी समस्याको समाधान होइन, वार्ता संवाद सौहार्दपूर्ण वातावरणमा चाहिँ संवाद गर्न सकियो, विद्यार्थीका जायज मागहरू पुरा गर्न सकियो भने चाहिँ विश्वविद्यालयमा चाहिँ तालाबन्दी हडतालको चाहिँ सदाका लागि अन्त्य हुनुपर्छ, अन्त्य गर्नै पर्छ। यो विश्वविद्यालय शैक्षिक सत्र संस्थाभित्र यो आवश्यक छैन।
हो, मैले भन्न खोजेको त्यही हो, विद्यार्थी नेताले चाहिँ होइन विश्वविद्यालय जस्तो एउटा शैक्षिक क्षेत्रका प्रिन्सिपललाई चाहिँ ताला लगाएर प्रवेशमै रोक लगाउने काम भयो, त्यसमा तपाईँहरूको भूमिका त हुनु पर्यो नि त।
यसमा म आफै पनि सोभियो संस्थाको प्रतिनिधि भइसके पछाडि ताला खोल्ने विषयमा चाहिँ पहल गरिरहेका छौँ। यो केही दिनमा नै ताला खुल्छ जस्तो मलाई लाग्छ। यो खोल्नुपर्छ। यसमा जसरी विश्वविद्यालयको सबै स्टेक होल्डरहरू, जो जिम्मेवार व्यक्तिहरू चाहिँ एउटा संवाद गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। ताला रहित विश्वविद्यालय हामीले निर्माण गर्नुपर्छ। तालाबन्दी समस्याको समाधान होइन, मैले अघि पनि भने, पटक पटक भन्छु, भोलिका दिनमा पनि म आबद्ध भएको मेरो पृष्ठभूमि एउटा कुनै एउटा सङ्गठनमा आबद्ध रहिरहे पनि त्यो सङ्गठनले तालाबन्दी गर्छ भने म त्यसको विपक्षमा नै हो।
अहिले चाहिँ विश्वविद्यालय क्याम्पसमा तपाईँहरूले सोभियुबाट होइन एउटा नेतृत्व भूमिका निर्वाह गरिरहँदाखेरि हाम्रो विश्वविद्यालय क्याम्पसमा विभिन्न प्रश्नहरू उठे, गुणस्तरमा प्रश्न उठे होइन, विद्यार्थी सङ्ख्या र यसको चाहिँ राजनीतिकरणदेखि लिएर हरेक कुरामा प्रश्न उठे होइन। यसलाई समाधान गर्नका निम्ति विश्वविद्यालयले आगामी दिनमा के कुरामा सचेत हुनुपर्ने रहेछ त्यो अनुभव पनि बटुल्नु भयो होला नि।
यसमा हामी विद्यार्थीको प्रतिनिधित्व भइसके पछाडि खास गरी तपाईँले भनेको जस्तो विद्यार्थीहरूले चाहिँ पढ्ने विषयवस्तु, विश्वविद्यालयको चाहिँ पाठ्यक्रममा क्वालिटीको केसमा विश्वविद्यालयसँग त्यति धेरै प्रश्न चिन्हहरू खडा भएका छैनन् अहिलेको समयसम्म। तर हामीले के भनिरहेका छौँ भने विश्वविद्यालयको पाठ्यक्रमहरू अब परिमार्जन हुनुपर्छ, विश्वविद्यालयमा अब पढाउने शैली परिवर्तन हुनुपर्छ भनेका छौँ। हामीले त्यही अनुसार नै विश्वविद्यालयलाई चाहिँ अब समय सापेक्ष पाठ्यक्रम निर्माण गर्ने, पाठ्यक्रमले सिप सिकाउने पाठ्यक्रम डेभलप गर्नु पर्यो भनेर भनेका छौँ। कुनै पनि विदेशी विश्वविद्यालयका पाठ्यक्रमहरू कपी पेस्ट गरेर हाम्रो त्रिभुवन विश्वविद्यालयमा अध्ययन अध्यापन गराउनु पर्ने अवस्था छैन। हाम्रो भूगोलसँग सम्बन्धित भूगोल सुहाउने पाठ्यक्रम विकास गरेर हामीले त्यो पढाउन विद्यार्थीहरूलाई त्यो सम्बन्धी सिप सिकाउन सक्यौँ भने विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयसँग थप विद्यार्थीहरूको सङ्ख्या जोड्नेछ, त्यो सङ्ख्या बढ्नेछ। विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घट्यो भन्ने कुरा चाहिँ यसमा चाहिँ सत्यता छैन। अझै पनि त्रिभुवन विश्वविद्यालयले नेपालको चाहिँ झन्डै झन्डै 80% हुन आउने विद्यार्थीहरूको चाहिँ यो भार चाहिँ त्रिभुवन विश्वविद्यालयले आफैले बोकेर हिँडिरहेको छ। विद्यार्थीको सङ्ख्या हामीले चाहिँ अब त्रिभुवन विश्वविद्यालयसँग जोडिएका विद्यार्थीहरूलाई चाहिँ बरु कसरी हुन्छ उनीहरूलाई चाहिँ पार्ट टाइम एउटा रोजगारीको अवसर सिर्जना गर्नतर्फ त्यो सिपमूलक गतिविधि चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने छ।
जस्तै किर्तिपुरको सेरोफेरोमा कुरा गर्दाखेरि कतिपय विभागहरू बन्द हुने अवस्थामा आइसक्यो नि त।
यसमा यस्तो हो, विभागहरू बन्द हुने अवस्थामा किन आए भन्ने कुरा त्यो त विद्यार्थीहरूले त्यो विषय पढ्न रुचाए कि रुचाएनन् भन्ने कुरा हो। कुनै पनि विभागमा विद्यार्थीहरूले अहिलेको समयमा विद्यार्थीले चाहेका सब्जेक्ट चाहिँ पढ्न पाउनुपर्छ भन्ने पक्षमा हो म। जस्तो कुनै म एउटा अहिले तपाईँले एउटा उदाहरण दिन चाहन्छु, त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागमा चाहिँ एउटा विद्यार्थी भर्ना भयो भने त्यो अर्थशास्त्रको ज्ञान लिँदै गर्दाखेरि त्यो विद्यार्थीले आजको यो सूचना तथा प्रविधिको युगमा आइटीको ज्ञान लिन पनि आवश्यक छ। हाम्रै केन्द्रीय विभागमा सूचना तथा प्रविधि केन्द्रीय विभाग छ। कुनै पनि एउटा त्यो अर्थशास्त्र केन्द्रीय विभागमा पढ्ने विद्यार्थीले IT सम्बन्धी ज्ञान लिनका लागि 3 क्रेडिट अर्को कुनै एउटा कोर्स लिनु पर्यो भने त्यो केन्द्रीय अर्को IT विभागमा गएर पढ्न पाओस्। उसले मार्केटिङ सम्बन्धी ज्ञान लिन आवश्यक छ, उसलाई मन लाग्यो भने चाहिँ त्यो त्रिभुवन विश्वविद्यालयले आफैले चाहिँ मार्केटिङ MBA marketing पढाउँछ हो, त्यसमा गएर चाहिँ उसले अध्ययन गर्न पाउने अवस्था सिर्जना गर्नुपर्छ। त्यो अनुसारको वातावरण चाहिँ हामीले डेभलप गर्नुपर्छ भनेका छौँ। उसलाई समाज बुझ्न मन लाग्यो, विभिन्न पर्सपेक्टिभबाट समाजका विश्लेषण विषयवस्तुलाई चाहिँ आफ्नो विषयवस्तु मार्फत आफ्नो दृष्टिकोण चाहिँ उसले व्यक्त गर्न मन लाग्यो भने त्यही छेउमा इकोनोमिक्सको छेउमा रहेको सोसियोलोजी विभागमा उसले पढ्न पाउनुपर्छ भनेको अहिलेको एक्जिस्टिङ एजुकेसन सिस्टम भर्टिकल सिस्टममा भइरहेको छ। यो भर्टिकल सिस्टमको एजुकेसन भनेको ब्याचलरमा जे सब्जेक्ट पढेर आएको छ मास्टर्समा पनि त्यही एउटै मात्र सब्जेक्ट पढेको छ। विद्यार्थीहरूको यो अध्ययनको क्षेत्रको दायरा चाहिँ होरिजेन्टल हुनुपर्छ भनेर भन्छु, भर्टिकल होइन, होरिजेन्टल रूपमा चाहिँ अध्ययनलाई चाहिँ अगाडि बढाउनुपर्छ। विद्यार्थीले रुचाएको र विद्यार्थीले खोजेको सब्जेक्ट विश्वविद्यालयले अध्यापन गराउनुपर्छ। कुनै पनि विभागमा विद्यार्थी घट्नुको सङ्ख्या भनेको त विद्यार्थीहरूको रुचि नभएका कारणले घटेको हो। त्यो रुचि नभएर विद्यार्थी जिरो भयो भने त्यो विभाग केही हदसम्म केही समयसम्म पज होला, तर विद्यार्थीहरूको आकर्षण त अर्को विषयमा छ नि त। हो, हामीले त्यही अनुसारका चाहिँ पाठ्यक्रमहरू निर्माण गर्नुपर्छ। अर्को एउटा कुरा के राख्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयको सबै विभागको पाठ्यक्रमहरू चाहिँ हरेक प्रोफेसरहरूले आफू अनुकूल चाहिँ पाठ्यक्रम निर्माण गरेर त्यो पाठ्यक्रम ब्याङ्कको रूपमा चाहिँ स्थापना गर्नुपर्छ। हामीले एउटा अस्तिकै सहमतिमा पनि एउटा करिकुलम क्याटालग निर्माण गर्ने सहमति भएको छ। त्यो पाठ्यक्रम ब्याङ्क करिकुलम ब्याङ्क निर्माण गरियो भने विद्यार्थीहरूलाई चाहेको यो पाठ्यक्रम हेर्दै विद्यार्थीले चाहिँ त्यो पाठ्यक्रम अनुसार मैले चाहिँ पढिसके पछाडि म मार्केटमा जान सजिलो हुन्छ कि हुँदैन भनेर त्यो हेर्दै थाहा हुने विषयवस्तु हो। त्यस्तो चाहिँ व्यावहारिक पाठ्यक्रमहरू निर्माण गर्ने, जसले राम्रो पाठ्यक्रम निर्माण गर्छ त्यही विभाग त्यही प्रोफेसरहरूको पछाडि विद्यार्थी आउने हो नि त। जसले चाहिँ विश्वविद्यालयको पाठ्यक्रम चाहिँ समयअनुसार परिवर्तन गर्दैन, समय सापेक्ष चाहिँ परिमार्जन गर्दै लैजाँदैन, त्यसमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या न्यून हुँदै जाने हो। त्यो न्यून हुँदै जाँदाखेरि विभागहरू ती पाठ्यक्रमहरू पज हुन्छन्, तर हामीसँग सँगसँगै सञ्चालन गर्ने पाठ्यक्रमहरू चाहिँ रन हुँदै अगाडि पनि रन हुन्छन्। यसमा विद्यार्थी सङ्ख्या कुनै विभागमा घट्यो भनेर हामीले चिन्ता व्यक्त गर्नु चाहिँ आवश्यक छैन। यदि विद्यार्थी सङ्ख्या घट्नुको कारण के हो भने त्यो विभाग, त्यो केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको सम्बन्धित विषयसँग चाहिँ विषयले चाहिँ समय सापेक्ष पाठ्यक्रम निर्माण नगरेको कारण र अर्को महत्त्वपूर्ण के हो भने त्यस्ता विषयलाई राज्यले रिकग्नाइज नगरेका कारण। अहिले तपाईँले एउटा उदाहरण भन्न चाहन्छु, विशेष गरी institute of science and technology अन्तर्गतका केही विषयवस्तु जस्तो माइक्रोबायोलोजी, जुलोजी, त्यो सँगै अर्को चाहिँ ह्युम्यानिटिज एन्ड सोसल साइन्सका भूगोलदेखि लिएर सोसल वर्कका विषयवस्तुहरू लिएर यस्ता विषयवस्तुहरूलाई चाहिँ राज्यले रिकग्नाइज गर्न सकेको छैन। राज्यले रिकग्नाइज गर्न नसकेका विषयवस्तु त्रिभुवन विश्वविद्यालयले पढाइरहेको छ। हो, हामीले त्रिभुवन विश्वविद्यालयले के भनेका छौँ भने जुन विषयवस्तु विश्वविद्यालयले पढाउँछ त्यो विषयवस्तु त्यो विषयसँग सम्बन्धित विश्वविद्यालय त्यो स्कोप चाहिँ राज्यले पनि निर्धारण गरिदिनुपर्छ। त्यसका निम्ति विश्वविद्यालयले पहल गर्ने हो। अहिले हाम्रो विश्वविद्यालयको अहिलेको यो व्यवस्था, अहिलेको ऐनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हो भन्छ, त्यसकारणले सरकारसँग प्रत्यक्ष विश्वविद्यालय जोडिएको हुन्छ। हो, रिकग्नाइज गर्नुपर्ने विषयवस्तुहरूको अध्ययन गरेर कुन चाहिँ एउटा सेवा आयोगमा पठाउने, लोकसेवा आयोगमा विद्यार्थीहरूलाई चाहिँ कसरी लैजान सक्ने, प्राणीशास्त्रका विषय, प्राणीशास्त्र अध्ययन गरेका विद्यार्थी, वनस्पतिशास्त्र अध्ययन गरेका विद्यार्थी, माइक्रोबायोलोजी अध्ययन गरेका विद्यार्थी लगायत अन्य धेरै विषयवस्तुहरू छन् जसले चाहिँ प्रत्यक्ष रोजगारीमा चाहिँ आफ्नो कोटाहरू सिर्जना गर्न सकिरहेको छैन। लोकसेवाले त्यस्ता विषयहरूलाई चाहिँ पन्छाइरहेको छ। हो, अब हामीले चाहिँ विश्वविद्यालयमा अध्ययन अध्यापन गराउने सबै विषयवस्तुलाई राज्यले रिकग्नाइज गर्न सक्यो भने विश्वविद्यालयबाट उत्पादन हुने जनशक्ति देशभित्रै खपत हुन्छ। विश्वविद्यालयबाट बाहिर यो चाहिँ देश छोडेर जाने यो परिपाटी, देश जनशक्ति बाहिरिने जनशक्ति चाहिँ कम हुँदै जान्छ भन्ने एउटा हो। तर हामीले अहिलेको समयमा के भनेका छौँ भने यही पाठ्यक्रमले चाहिँ विश्वविद्यालयले जनशक्ति मात्र उत्पादन गरेको छ, तर हामीले नयाँ जनशक्ति भनिरहेका छौँ। हो, त्यो नयाँ जनशक्ति निर्माण गर्नका निम्ति, नयाँ जनशक्ति चाहिँ विश्वविद्यालयले दिनका निम्ति चाहिँ पाठ्यक्रमहरू परिमार्जन हुनुपर्छ भनेका छौँ। मार्केट सुहाउँदो पाठ्यक्रमहरू हामीले विश्वविद्यालयको सबै प्राध्यापकहरू, सबै स्टेक होल्डरहरू, सबै केन्द्रीय विभाग, सबै डिन, संकाय तथा संस्थानका डिनहरूले र समग्र विश्वविद्यालयले र समग्र यो विश्वविद्यालयसँग प्रत्यक्ष जोडिएको नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसमा चाहिँ तदारुकता देखाउनुपर्छ। यो अनुसारको पाठ्यक्रमहरू निर्माण हुन सक्यो भने विद्यार्थीको विश्वविद्यालयप्रतिको आकर्षण झन बढ्नेवाला छ। यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ विश्वविद्यालयप्रति विश्वसनीयता चाहिँ थप बढ्छ। यो अनुसारले हामीले जान सक्यौँ। विद्यार्थीहरूलाई हामीले सिप सिकाउने पाठ्यक्रम मात्र भयो भने पनि त्यो अहिले विश्वविद्यालयले चाहिँ गति लिन्छ। र अझ अहिलेको समयमा त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने इनोभेसनको जमाना आइसकेको छ। विश्वविद्यालयले अब पढ्ने विद्यार्थीहरूका लागि मात्र होइन, नपढ्ने विद्यार्थीहरू जसले चाहिँ एकाडेमिक ज्ञानहरू लिएका छैनन्, एकाडेमिक सर्टिफिकेटहरू विद्यार्थीहरूसँग छैन, त्यस्ता व्यक्तिहरूलाई पनि विश्वविद्यालयले कुनै एउटा क्षेत्र निर्धारण गरेर, कुनै एउटा चाहिँ निकाय सञ्चालन गरेर इनोभेसनसँग जोड्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ टेक्नो स्टार्टअपको जमाना आइसकेको छ, प्रविधि मैत्री उद्यममय भन्छ। हो, यस्ता विषयवस्तुसँग सम्बन्धित रहेर यसको सेरोफेरोमा रहेर इन्क्युबेसन सेन्टरहरू निर्माण गर्ने, विद्यार्थीलाई इन्क्युबेसन सेन्टरसँग जोड्ने, रिसर्च सेन्टरसँग जोड्ने, स्टार्टअपका प्रोग्रामहरू यस्तो यस्तो हुन्छन्। अहिले विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई प्रपोजल, कुनै एउटा प्रस्तावहरू कसरी तयार गर्ने, कसरी चाहिँ ग्रान्टहरू लिएर आउने भन्ने विषयवस्तु विश्वविद्यालयले सिकाइरहेको अवस्था छैन। यस्ता विषयवस्तुमा हामीले ध्यान केन्द्रित गर्न सक्यौँ भने विश्वविद्यालय चाहिँ सुधारको बाटोमा जान्छ भनेका हौँ। 100% सुधार गर्नका निम्ति विश्वविद्यालयभित्र रहेका सबै तपाईँले भनेको जस्तो विश्वविद्यालयको पहिलो स्टेक होल्डर विद्यार्थी हो, प्राध्यापक हो, कर्मचारी हो र यसलाई सञ्चालन गर्ने एउटा संस्था हो। यो सबैको नियति परिवर्तन गर्न, यसको चाहिँ नियति सकारात्मक वेमा चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सक्यो भने विश्वविद्यालय सुधारको बाटोमा जान्छ। सुधारको बाटोमा जाँदै जाँदाखेरि यो ट्र्याकभन्दा बाहिर जान खोज्यो भने हामीले प्रश्न चिन्ह खडा गर्ने हो, प्रश्न उठाउने हो। यो ट्र्याकबाट बाहिर जाँदैछ अथवा यो विश्वविद्यालयले गर्न खोजेको गतिविधि यो सही छैन, यो गलत भयो भनेर चाहिँ विद्यार्थीले पनि आवाज उठाउनुपर्छ, प्राध्यापकले पनि आवाज उठाउनुपर्छ, कर्मचारी र समग्र विश्वविद्यालयसँग चासो चिन्ता राख्ने, चिन्तन गर्ने व्यक्तित्वहरू, शिक्षाप्रेमी व्यक्तित्वहरूले पनि विश्वविद्यालयप्रति आवाज उठाउनुपर्छ। विश्वविद्यालयलाई सुधारको बाटोमा लैजानुपर्छ। विश्वविद्यालयलाई चाहिँ थप यो अब क्षयीकरणको बाटोबाट चाहिँ हामीले जोगाउनुपर्छ। त्यो क्षयीकरण किन भयो भन्दाखेरि विभिन्न यसमा चाहिँ झन्डै केही दशक अगाडिदेखि नै विश्वविद्यालयमा चाहिँ जुन पार्टीको सरकार आयो त्यही आफू अनुकूलका व्यक्तिहरू नियुक्ति गर्ने प्रचलन भयो। हो, त्यस कारणले केही हदसम्म पार्टीगत नियुक्तिका कारणले गर्दाखेरि विश्वविद्यालयमा चाहिँ दलीय नियुक्ति, दलीयकरण भयो, राजनीतिकरण भयो भन्नु स्वाभाविक हो। यो चाहिँ अब रोक्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो सँगै हामीले केही समय अगाडि उठाएको विश्वविद्यालय आफै एउटा स्वायत्त संस्था हो, यो स्वायत्त हिसाबमा सञ्चालन गर्नुपर्छ। त्यसका निम्ति हामीले बोर्ड अफ ट्रस्टीको पनि एउटा अवधारणा सिर्जना हामीले माग गरेका थियौँ। यद्यपि यो कार्यान्वयन हुन सकिरहेको छैन। यस्ता विषयमा कम्तीमा पनि छलफल त हुनु पर्यो नि त। विश्वविद्यालयभित्र उठाइसकेका विषयवस्तुहरू यसले दीर्घ यो चाहिँ यो आफू यस यो हामीले उठाएका विषयवस्तु कुनै पनि व्यक्ति अथवा कुनै पनि संस्थाले उठाएका विषयवस्तुहरू ठिक छन् कि छैनन् भन्ने ठाउँ, त्यसको अध्ययन गर्ने स्थान भनेको विश्वविद्यालय नै हो। त्योभन्दा अरू बाहिर गएर उठाए, बाहिर गएर भनेका विषयवस्तु हामीले वैज्ञानिक हिसाबमा साइन्टिफिक रिसर्च गरेर त्यस्ता कुराहरू प्रमाणित भयो भने त्यो समय सापेक्ष छ, त्यो आवश्यक छ भन्ने हिसाबमा चाहिँ त्यसलाई चाहिँ नयाँ तरिकाले परिकल्पना गर्नु आवश्यक छ। तर उठाइएका व्यक्ति विषयवस्तुहरूबारे समेत विश्वविद्यालयमा चाहिँ कुनै दिन पनि छलफल विमर्शहरू सञ्चालन भएका छैनौँ। यही हिसाबलाई सोचेर हामी आफै आबद्ध भएको स्वतन्त्र विद्यार्थी युनियनले पनि हरेक शुक्रबार त्रिभुवन विश्वविद्यालय विमर्श भनेर चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। त्यसमा हामीले समय सापेक्ष कुराहरू राख्छौँ, विभिन्न राजनीतिक विचारसँग आबद्ध व्यक्तिहरूलाई बोलाउँछौँ, विभिन्न शिक्षासँग जोडिएका व्यक्तित्वहरूलाई बोलाउँछौँ, त्रिभुवन विश्वविद्यालयको विभिन्न स्टेक होल्डरहरूलाई बोलाउँछौँ, विद्यार्थी प्रतिनिधिहरूलाई बोलाएर हामीले छलफल गरिरहेका छौँ। यसमा चाहिँ सबैका कुराहरू सुनिरहेका छौँ। त्यो हामीले मात्र सुन्ने होइन, हामीले राखेको, हामीले सञ्चालन गरेको ती कार्यक्रम मार्फत समग्र विश्वविद्यालयसँग चासो व्यक्त गर्ने व्यक्तिहरूका लागि सुनाउनका निम्ति पनि हामीले यी कामहरू गरिरहेका छौँ। तसर्थ विश्वविद्यालय सुधार गर्ने एउटै अस्त्र र एउटै मन्त्र भनेको पहिला आफ्नो नियति परिवर्तन गर्नुपर्छ। म विश्वविद्यालयले स्वायत्त संस्था हो, यसलाई चाहिँ यो अनुकूल यो आफ्नो नियम विनियमसँग टेकेर सञ्चालन हुन्छ भने यसमा चाहिँ मलाई ओके छ भन्ने हिसाबमा चाहिँ हामी जानुपर्छ। त्यो हामीले गर्ने, विद्यार्थीले गर्ने कामहरू विद्यार्थी प्रतिनिधिले विद्यार्थीकै काम गर्नुपर्यो, प्राध्यापकहरूले प्राध्यापककै काम गर्नुपर्यो, कर्मचारीले कर्मचारीकै काम गर्नुपर्यो। जस्तो यहाँ विद्यार्थीहरू तपाईँले भनेको जस्तो विद्यार्थीहरू तालाबन्दी हडतालसँग किन जोडिए भन्दाखेरि विद्यार्थीहरूले शैक्षिक मुद्दा उठाउन छोडेर नियुक्तिमा जाँदाखेरि चाहिँ यो विश्वविद्यालय बिग्रेको हो कि भन्ने त्यो एउटा भाष्य बाहिर आएको। तर विद्यार्थीले उठाउनु पर्ने
हो, तपाईँले भने जस्तै पछिल्लो समय के भयो भने विद्यार्थीको काम, कर्तव्य र अधिकारमाथि नै प्रश्न उठ्यो।
हो, त्यो प्रश्न चिन्ह नउठ्नका निम्ति हामीले शैक्षिक मुद्दाहरू उठाउनुपर्छ, हामीले विद्यार्थीहरूसँग छलफल गर्नुपर्छ, नियमित अन्तर्क्रिया गर्नुपर्छ। वास्तविक विद्यार्थीका समस्या विश्वविद्यालयमा के के छन् त, ती समस्यालाई, त्यो समस्याहरू पहिचान गरेर कुन वेबाट चाहिँ हामीले चाहिँ त्यसलाई सर्ट आउट गर्न सकिन्छ, सर्ट आउट गर्ने निकायहरू के के हुन्, कहिले चाहिँ सर्ट आउट हुन्छ हो, यस्तो चाहिँ म्याट्रिक्स वेमा हामीले चाहिँ अगाडि बढेर काम गर्न सकियो भने विश्वविद्यालय अगाडि बढ्छ।
जस्तै तपाईँहरू निर्वाचित भएर सोभियुमा आउनुभयो, सोभियुमा आइसके पछाडि विभिन्न एजेन्डाहरू लिएर आउनुभयो होइन, विद्यार्थीको हकहितका लागि लिएर आउनुभयो। ती एजेन्डाहरूले तपाईँहरूको कार्यकाल भइरहँदाखेरि चाहिँ कतिको न्याय पाए त?
यसमा हामी सोभियुमा निर्वाचित भएर आउँदै गर्दाखेरि विद्यार्थीहरूको यो प्रतिनिधित्वमूलक संस्था सोभियुमा लामो समयसम्म नेतृत्वको अभाव थियो, त्यो खडेरी थियो, त्यो हुन सकेन विभिन्न कारणवश। तर विद्यार्थीहरूले चाहिँ कुनै पनि सोभियुसँग प्रत्यक्ष जोड्ने अवस्था नरहेको हुनाले विद्यार्थीहरूलाई सोभियु के हो, यसले के काम गर्छ, प्रशासनसँग सोभियु कसरी जोडिने, विद्यार्थीसँग सोभियु कसरी जोड्ने, विद्यार्थीको प्रतिनिधित्वमूलक संस्था सोभियु आफै एउटा प्रेसर ग्रुप हो, प्रशासनलाई प्रेसर दिने एउटा संस्थाको रूपमा परिचित भइसकेको संस्था, आधिकारिक संस्था हो। हामीले उठाएका एजेन्डाहरूमध्ये जस्तो त्रिभुवन विश्वविद्यालय म आफै सोभियु सचिवको उम्मेदवार हुँदै गर्दाखेरि विश्वविद्यालयको पुस्तकालयलाई 24 घण्टा सञ्चालन गर्ने भन्ने एउटा हाम्रो मागपत्र, त्यो हाम्रो चाहिँ घोषणापत्रमा उल्लेख भएकै विषयवस्तु थियो, त्यो हामीले पुरा गरेका छौँ। त्यो सँगै विश्वविद्यालयका हरेक नियुक्तिहरू पारदर्शी खुल्ला प्रतिस्पर्धाका आधारमा हुनुपर्छ भनेर हामीले घोषणापत्रमै लेखेका थियौँ। त्यो पनि अहिले त्यो सम्पन्न हुने चरणमा छ, कार्यान्वयन हुँदैछ। विश्वविद्यालयले चाहिँ एउटा टिम निर्माण गरेर त्योसँग सम्बन्धित एउटा मापदण्ड कार्यविधि निर्माण गरेर चाहिँ मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्दैछ। त्योसँगै विश्वविद्यालयको सबै शैक्षिक अवस्था सुधार गर्नका निम्ति केही हदसम्म हामीले मौखिक कुराहरू पनि गरेका छौँ, विद्यार्थीका केही कुराहरू सम्बोधन पनि भएका छौँ। अझ महत्त्वपूर्ण के हो भने विश्वविद्यालयमा हामीले अहिले यो समयमा हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएर आइसके पछाडि हामीले सम्पन्न गर्न खोजेको, तर हामीले अहिले चाहिँ हामीले चाहेर मात्र पनि नभएको विषयवस्तु के हो भने त्रिभुवन विश्वविद्यालय सेमेस्टर सिस्टममा सञ्चालन भइरहेको छ। मास्टर्स डिग्री र केही ब्याचलरका वार्षिक प्रणालीका केही कार्यक्रमहरू बाहेक अन्य सबै सेमेस्टर सिस्टममा सञ्चालन भएको अवस्था छ। तर विश्वविद्यालयको सेमेस्टर सिस्टमको नर्म्सले के भन्छ, विश्वविद्यालयले आफैले सन् 2012 मा तयार गरेको सेन्टर फर एक्सिलेन्सी बनाउने विश्वविद्यालयलाई भनेर भनिराख्दाखेरि त्यही विषयवस्तु विश्वविद्यालयको सिनेट सभाले पारित गरेको विषयवस्तु हो। त्यो सेन्टर फर एक्सिलेन्सी बनाउनका निम्ति कम्तीमा पनि विश्वविद्यालयले दुईवटा इन्टेक चाहिँ एक वर्षमा सञ्चालन गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। यो हामीले कार्यान्वयन गराउन सकेका छैनौँ। अहिले के छ भने हामीले यो कार्यान्वयन गराउन नसक्दाखेरि चाहिँ विश्वविद्यालयमा चाहिँ विद्यार्थीहरूको परिचय एकाडेमिक क्यालेन्डरको कुराहरूसँग जोडिन आउँछ। एकाडेमिक क्यालेन्डर अहिले यही वर्षदेखि इम्प्लिमेन्ट हुने अवस्था छ। यसमा पनि हामीले चाहिँ क्यालेन्डरको माग गरेका हौँ। यो सबैले माग गरेको विषयवस्तु हो। यो मैले आफै मेरो व्यक्तिगत हिसाबमा पनि होइन, सबैले चाहिँ विद्यार्थीहरूको लागि एउटा शैक्षिक क्यालेन्डर आवश्यक छ भनेर भनौँ। त्योसँगै हामीले उठाएका अरू विषयवस्तुहरू जस्तो सेमेस्टर सिस्टम चाहिँ प्रत्येक वर्षमा दुईवटा इन्टेकमा चाहिँ सेमेस्टर सञ्चालन हुनुपर्छ भन्दै गर्दाखेरि विश्वविद्यालय तयार भएको छैन। विश्वविद्यालयमा पर्याप्त जनशक्ति छ, कर्मचारीहरू छ, कर्मचारी छैन भने पदपूर्ति गर्ने निकाय सेवा आयोग छ। हामीले सेवा आयोगलाई चुस्त दुरुस्त बनाउनुपर्छ भनेर लामो समयदेखि रोकेका विज्ञापनका चाहिँ अन्तर्वार्ताहरू हुन सकेका थिएन। हामीले त्यसका निम्ति वातावरण सिर्जना गरेका छौँ। सेवा आयोगमा म आबद्ध भएको संस्था, म सोभियुमा आइसके पछाडि सोभियुको तर्फबाट कुनै पनि हस्तक्षेप भएको छैन। भनेको हामीले विश्वविद्यालयका जिम्मेवार स्टेक होल्डरहरूलाई स्वतःस्फूर्त रूपमा कार्य सम्पादन गर्न दिइरहेका छौँ, तर गरिएका कार्य सम्पादनहरू गलत छन् भने हामीले खबरदारी गरेका छौँ, भण्डाफोर गरेका छौँ।
त्यो सँगै विश्वविद्यालयलाई चाहिँ हामीले गर्दै आएका कुराहरू जस्तो एउटा घोषणापत्रमै उल्लेख भएका कुराहरू, क्याफेटेरिया बनाउने कुराहरू पनि घोषणापत्रमै हामीले लेखेर आएका थियौँ। त्यो पनि अहिलेको बजेट सिनेटबाट चाहिँ त्यसको चाहिँ आर्थिक पाटो चाहिँ व्यवस्था भइसके पछाडि विश्वविद्यालयकोमा चाहिँ अब दुईवटा उच्च स्तरीय एउटा चाहिँ क्याफेटेरिया बन्ने अवस्था छ। सेमिनार हलको कुरा छ। विश्वविद्यालयको हरेक गतिविधि चाहिँ अहिले कुनै एउटा केन्द्रीय विभागले अथवा कुनै एउटा संस्थाले कार्यक्रम गर्नु पर्यो भने स्टार होटेलमा गएर गर्नुपर्ने अवस्था आएको छ। हामीले त्यस्तो खर्च रोक्नका निम्ति विश्वविद्यालयकै परिसरभित्र चाहिँ रहेर एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा 500 देखि 1000 जनासँग सम्म अट्ने चाहिँ त्यो कन्फरेन्स हल अर्थात् सेमिनार हल चाहिँ निर्माण गर्नु पर्यो भनेका छौँ। विश्वविद्यालयले कमिटमेन्ट गरेको छ अस्ति भर्खरै आउने आर्थिक यसमा चाहिँ काम गर्ने र यसलाई थप आवश्यक बजेट चाहिँ आउने बजेट सिनेटबाट चाहिँ त्यो व्यवस्था गर्ने भनेर भनेको छ। हामीले उठाएका माग सबै पुरा भइसकेको पनि छैन, केही पुरा हुँदैछ। विद्यार्थीहरूका केही गुनासो अझ थप नयाँ चासो विद्यार्थीहरूका चिन्ता आएको छ। विशेष गरी पाठ्यक्रमलाई परिमार्जन गर्ने कुराहरू, विद्यार्थीलाई सिपयुक्त शिक्षा प्रदान गर्ने कुराहरू र विद्यार्थीलाई चाहिँ रिसर्चसँग जोड्नका निम्ति हामी अझै पनि प्रतिबद्ध रहेका छौँ। विद्यार्थीलाई रिसर्च सेन्टर जोड्नका निम्ति त्रिभुवन विश्वविद्यालयभित्र रहेका चारवटा रिसर्च सेन्टरहरू सेरिड, सिन्यास, रिकास्ट र सेडा रिसर्च सेन्टरमा विद्यार्थीहरूको चाहिँ प्रतिनिधित्व शून्य भएको अवस्था छ। त्योसँगै विद्यार्थीहरूलाई हामीले अहिले एउटा सिन्यास संस्थासँग चाहिँ सहकार्य गरेर चाहिँ कम्तीमा पनि 25 जना विद्यार्थीलाई चाहिँ सर्टेन अमाउन्टको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ थेसिस ग्रान्टका रूपमा हामीले उपलब्ध गराउनका निम्ति सहकार्य भएको छ। हामीले वातावरण सिर्जना गर्ने हो, विद्यार्थीका मुद्दाहरू बोकेर सम्बन्धित निकायमा जाने हो, समाधान गर्ने पक्ष पनि उसकै हो। विद्यार्थीलाई प्रत्यक्ष चाहिने आवश्यक सामान्य विषयवस्तु, सामान्य सेवा सुविधाहरू विद्यार्थीले विश्वविद्यालयमा विद्यार्थीले उपलब्ध गराउनुपर्छ। विश्वविद्यालयलाई चाहिँ हरियाली एउटा सफा शान्त हिसाबमा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने हिसाबमा त्यही अनुसारले हामीले काम पनि गरिरहेका छौँ।
हस् त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ आम विद्यार्थीहरूलाई? अब बाहिर होइन कति चाहिँ छाप बस्यो कि विश्वविद्यालय क्याम्पस किर्तिपुरको सेरोफेरोमा विशेष रहेर मैले कुराकानी गरेँ, त्यसमा चाहिँ अब अलिकति पढाइ हुँदैन, धेरै राजनीति हुन्छ, त्यहाँका विद्यार्थी नेताको चाहिँ एउटा अनुशासन काम कर्तव्यप्रति पनि प्रश्न चिन्ह गरिरहनु भएको छ होइन। एउटा तपाईँ एउटा प्रतिनिधि पात्र नै आज हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै रहनुभएका विद्यार्थी र विश्वविद्यालयमा अध्ययन गर्न आउन खोज्नुभएका विद्यार्थी, विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरेर बिदा भइसक्नुभएका विद्यार्थीहरूलाई विशेष गरी विश्वविद्यालय सुधार गर्ने जिम्मा तपाईँ हाम्रै हो। यदि म विद्यार्थी प्रतिनिधित्व हुँदै गर्दाखेरि मैले आफ्नो कार्यकालमा गरेका गलत गतिविधिहरूको भण्डाफोर गर्न विद्यार्थीहरूलाई आग्रह नै गर्न चाहन्छु। अनुशासित ढङ्गबाट हामीले विश्वविद्यालयका सबै गतिविधिहरू निहाल्ने हो। निष्पक्ष हिसाबमा विश्वविद्यालय सञ्चालन गर्नुपर्छ। विद्यार्थीहरूका समस्या गुनासाहरूलाई हामीले समाधान गर्न पहल गर्नुपर्छ, समाधान गर्नुपर्छ, सम्बन्धित निकायमा त्यस्ता समस्याहरू पुर्याउनुपर्छ। विद्यार्थीहरूलाई कम्तीमा पनि विश्वविद्यालयलाई चाहिँ अब एउटा बहसको थलोको रूपमा स्थापना गर्नुपर्छ भन्ने हो। मुख्यत विश्वविद्यालय देश निर्माणको एउटा मुख्य आधार भनेको विश्वविद्यालय हो। विश्वविद्यालय सुध्रिएन भने त्यो समाज पनि बन्दैन। हामीले भन्दै आएको समाज मात्र होइन, असल र सभ्य समाज निर्माण गर्नका निम्ति, एउटा समृद्ध देशको परिकल्पना गर्नका निम्ति हामीले विश्वविद्यालय सुधार्नै पर्छ। त्यसका निम्ति विश्वविद्यालयको पक्षमा उठेका मागहरू, जस्तो विश्वविद्यालयको हकहितमा उठाइएका माग, विभिन्न समयमा भएका विश्वविद्यालयले चाहिँ कमिटमेन्ट गरेका कुराहरू इम्प्लिमेन्टेसन गराउनका निम्ति सबै विद्यार्थीहरू, त्यो विद्यार्थीले म यो त्यो भन्ने कुरा कुनै पनि अवस्थामा सिर्जना नहोस्, साझा विषयवस्तु बनाएर विश्वविद्यालयको हक हित र शैक्षिक अधिकार प्राप्त गर्नका निम्ति, विश्वविद्यालयलाई शैक्षिक उन्नयनको बाटोमा अगाडि बढाउनका निम्ति, विश्वविद्यालयले अनुसन्धानमुखी विश्वविद्यालय निर्माण गर्नका निम्ति, रिसर्च सेन्टरसँग विद्यार्थी जोड्नका निम्ति, विद्यार्थीले पाउनुपर्ने सर्वसुलभ सेवालाई विस्तार गर्नका निम्ति र विद्यार्थीहरू विश्वविद्यालयमा आउँदै गर्दाखेरि समयमा उहाँहरूले चाहिँ एउटा चाहिँ आफ्नो सर्टिफिकेट प्राप्त गर्नका निम्ति समयमा, त्यो भनेको समयमा अहिले 2 वर्ष लाग्ने कोर्सलाई चाहिँ 4 वर्ष 3 वर्षसम्म लगाएको परिस्थिति छ। हो, त्यस्तो सिर्जना, त्यस्तो परिस्थिति अन्त्य गर्नका निम्ति चाहिँ अब विद्यार्थीहरू एकजुट भएर चाहिँ आवाज उठाउनुपर्छ। हामीले आवाज उठाउँदै गर्दाखेरि कुनै संस्थाले अथवा जिम्मेवार निकायले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन।
विद्यार्थीहरूलाई यो आग्रह गर्न चाहन्छु कि विश्वविद्यालय सुधारको अभियानमा सर्वप्रथम त म जोडिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। हामीले राखेका यो 35 बुँदे मागहरू विश्वविद्यालयले आफैले ओन गरिसकेको छ। आफैले ओनरसिप लिइसके पछाडि यो विश्वविद्यालयको आफ्नो डकुमेन्ट पनि हो। यसलाई इम्प्लिमेन्ट गराउनका निम्ति र हामीले गरेका कुराहरू समय समयमा झकझकाउनका निम्ति पनि म सबै विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा विश्वविद्यालयमा भएका विश्वविद्यालय बिग्रियो भनेर गलत भाष्य बाहिर जति पनि आएको छ त्यो सुधार गर्ने जिम्मा पनि हाम्रै हो। विश्वविद्यालयको सुधारका बाटोमा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। गलत गर्ने विरुद्ध हामीले चाहिँ त्यो खबरदारी, त्यो व्यक्ति अथवा संस्थाको भण्डाफोर गर्नुपर्छ। सबै मिलेर गर्ने हो यो विषयवस्तु। यसमा चाहिँ विद्यार्थीहरूलाई विश्वविद्यालयप्रति सचेत रहन पनि आग्रह गर्न चाहन्छु र विश्वविद्यालयप्रति विश्वास बढाइदिनका निम्ति हामीले गर्नुपर्ने काम कर्तव्य त्यस्तो केही छ भने, विद्यार्थीहरूका गुनासा छन् भने पनि सौहार्द स्वतःस्फूर्त रूपमा र खुलेर चाहिँ विद्यार्थीहरूको पक्षमा हामी काम गर्न चाहन्छौँ। त्यसका निम्ति सबै विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र विद्यार्थीको र विश्वविद्यालयको हकहितका लागि आफ्नो कार्यकाल सफल बनाएर आफ्नो नेतृत्वको छाप सधैँ जीवन्त राख्ने गरी काम गर्नुहोला। तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद। समयको लागि धन्यवाद। यहाँ आएर विश्वविद्यालयसँग सम्बन्धित विद्यार्थीको पक्षमा बोल्ने केही समय छुट्याइदिनु भएकोमा तपाईँहरूको यो टेलिभिजन परिवारलाई नै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।